भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्ते, सदाझैँ हामी उपस्थित भएका छौँ कालो सूर्यको साथमा। र कालो सूर्य तपाईँको कार्यक्रम हो र हामी सबैको कार्यक्रम हो। हामी सबैले एउटा समस्या लिएर आउँछौँ, त्यो समस्याको निराकरण पनि खोज्छौँ र यदि हामीले गर्न सकेनौँ, निराकरण गर्न सकेनौँ भने जनतालाई छोडिदिन्छौँ, जनता आफैले त्यसलाई निराकरण गर्न प्रयत्न गरून् भन्ने पनि हाम्रो धारणा छ। र यो कार्यक्रम नितान्त भ्रष्टाचार विरुद्धमा सञ्चालित कार्यक्रम हो। भ्रष्टाचार विरुद्धको सवालमा यसले आफ्नो समस्याहरू राख्छ र भ्रष्टाचार नियन्त्रित समाज सिर्जनाको लागि अनेकानेक आफ्ना विचारहरू पोख्दै जनतालाई जानकारी गराउने हाम्रो लक्ष्य रहेको छ र त्यही अनुसार हाम्रो सञ्चालित भइरहेको छ। र हामी सदा चाहिँ एउटा पृथक विषय लिएर आउँदैछौँ र त्यसमा खास गरिकन भ्रष्टाचार, डाइरेक्ट भ्रष्टाचार भएका कार्यहरू पनि हामी भन्छौँ र अप्रत्यक्ष रूपमा हुने भ्रष्टाचारका कार्यहरू पनि यसमा समावेश गरिएको हुन्छ। र अप्रत्यक्ष रूपमा भ्रष्टाचार जन्य कार्य गरिएको अर्थात् राजनीतिक समस्याहरूमा आएका समस्याहरू र त्यसका निराकरणमा का लागि मतलब के भने अपनाइएका नीति अख्तियारहरूका बारेमा पनि हामी यो भ्रष्टाचार नियन्त्रित दृष्टिकोणले नै हामी हेर्ने भएको हुनाले अहिले भर्खरै संविधान सभामा प्रश्नावली उपसमिति गठन भएको छ र प्रश्नावली उपसमितिमा मतलब के भने कस्तो किसिमको प्रश्नहरू तयार गर्ने भन्ने कुराको पनि निर्देशन भइसकेको छ। र त्यस कारणले यो प्रश्नावली उपसमितिले प्रश्नावली तयार गर्छ र यो प्रक्रियामा जानको लागि, संविधान निर्माणको लागि प्रक्रियामा जानको लागि प्रश्नावली तयार गरेको हुन्छ। र यसमा के चाहिँ एउटा समस्या आएको अहिले छ भने हाम्रो अगाडि त्यो कुरा हामीले जनतालाई भन्नै पर्छ र बोल्नै पर्छ, किनभने त्यो समस्या नै जनताको समस्या हो, राष्ट्रको समस्या हो र भोलि संविधान नबनिने अवस्थाको एउटा द्वन्द्वको निम्तो गर्ने समस्या पनि हो भन्ने हामीलाई लागेको छ। र यसमा पनि घुसपेट चलेको छ, अर्थात् भ्रष्टाचार भएको छ र यसमा मान्छेको आफ्नो इन्ट्रेस्ट चाहिँ नि अनुसार त्यो चाहिँ नि सञ्चालित भएको छ भन्ने पनि हामीले बुझेका छौँ। र हामीले त्यही कुरो जो हामीले बुझ्यौँ त्यो कुरो हामीले जनतालाई सुनाउनुपर्छ भनेर पनि यो कार्यक्रममा हामीले योलाई चाहिँ यो प्रश्नावलीको विषयमा हामीले चाहिँ नि आज यो सवाल उठाएका छौँ। र यसमा चाहिँ नि प्रत्येक नागरिकले सुन्नुपर्छ, बुझ्नुपर्छ, किनभने यो कार्यक्रम दूरदराज अर्थात् काठमाडौँभन्दा बाहिर पनि सबै नागरिकले हेर्न सक्ने, बुझ्न सक्ने, सुन्न सक्ने भएको र चिन्तन गर्न पनि सजिलो होस् भन्नका लागि पनि यो कार्यक्रममा हामीले यो प्रश्नावली उपसमितिलाई दिएको निर्देशन अथवा प्रश्नावली उपसमितिले गर्ने प्रश्नहरूको तयारी गर्ने प्रश्नहरूको बारेमा जनतालाई पनि जानकारी हुनु जरुरी छ। कारण के छ भने यो हाम्रो भविष्यसँग जुटेको छ, अर्थात् हाम्रो नेपालको संविधान बनाउँदाखेरि संविधान सभामा प्रश्नावली उपसमितिले प्रश्नहरू तयार गर्ने बारेको कुरा हो र यसले के असर गर्छ भन्ने विषयमा पनि हरेक जनताको चासोको विषय हो र सरोकार विषय हो र यो जनताले बुझ्न पाउनुपर्छ भन्ने पनि हाम्रो बलियो अठोट भएको र निर्णय भएको कारणले गर्दा यसलाई हामीले निकालेका हौँ।
कालो सूर्य।
यसमा मूल कुरा के छ भने प्रश्नावलीमा अन्तरिम संविधानमा उल्लेख भएका कुरो प्रश्न गर्न पाइन्न भनेर भनिएको छ। अर्थात् धर्मनिरपेक्ष र सापेक्षको बारेमा प्रश्न गर्न पाइन्न, सङ्घीयता विरुद्धमा प्रश्न गर्न पाइन्न, गणतन्त्रको बारेमा प्रश्न गर्न पाइन्न र अन्य अन्य विषयमा पनि संविधानमा भएका कुराको प्रश्न गर्न पाइन्न भन्ने बित्तिकै त त्यो त मान्य भएन। प्रश्नै गर्न नपाउने, सोध्नै नपाइने, बोल्नै नपाइने त भएन नि। कुनै राणा शासन त होइन यो, जङ्गबहादुरको शासन भए त ठिक छ, यो चाहिँ मतलब के भने बोल्नु हुँदैन, यो बोल्नुपर्छ भन्न। यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, त्यसमा पनि संविधान सभा बोल्न किन नपाइने, प्रश्न गर्न किन नपाइने, प्रश्न उठाउन किन नपाइने? जसरी मैले अहिले प्रश्न उठाइरहेको छु, के मैले प्रश्न उठाउन नपाउने? यदि प्रश्न उठाउन नपाउने हो भने उठाउन पाइन्न भनेर निषेध गर्नुपर्छ। सरकारमा ताकत हुनु पर्यो। यदि ताकत सरकारमा छैन भने त्यो उपसमितिमा पनि प्रश्न उठाउन पाइन्न भन्ने कुराको निषेधको राजनीति गर्न पाइन्न। यो कुरा सबैले बुझ्नुपर्छ र सबैले जान्नुपर्ने कुरा भएको हुनाले हामीले यसलाई लिएका हौँ। किनभने यो एउटा ठुलो अहम प्रश्न हो। नेपालको राजनीतिमा, नेपालको राजनीतिक इतिहासमा यो दिनले अत्यन्त महत्त्वपूर्ण ठाउँ राख्छ भन्ने कुरा लागेर नै हामीले यसलाई जनसमक्ष जानकारी दिएका हौँ, जनसमक्ष यो प्रसारण गर्न खोजेका हौँ। किनभने अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपालमा 86% हिन्दूहरू बसोबास गर्ने र हिन्दूहरूको चाहिँ नि मतलब के भनेदेखि सनातनी धर्म, सनातन धर्मलाई रक्षा गर्ने हिन्दूहरूको आफ्नो मौलिक अधिकारभित्र पर्छ र जनताको जनता भन्नु नै राज्य हो, राज्य भन्नु नै मुलुक हो। त्यस कारणले मुलुक हिन्दूमय छ, त्यो हिन्दूमय हुन्छ र त्यसमा कसैले प्रश्न उठाउन पाउँदैन, भन्न मिल्दैन। त्यस कारणले यस बारेमा निश्चित रूपमा प्रश्न उठ्छ। यदि सदनमा प्रश्नावली समिति बनाएन भने अब हामीले घर घरबाट चाहिँ मतलब के भने हिन्दुत्वको बारेमा नारा उठाउनु पर्ने अवस्था पनि आयो। किनभने संविधान सभामा हामी संविधान प्रतिनिधिलाई हामीले पठाएको हो र त्यो प्रतिनिधिले यदि चाहिँ मतलब के भने धर्मका बारेमा बोल्न पाएन भने के को चाहिँ मतलब कि संविधान बनाउने कुरा आयो। त्यस कारणले त्यस्तो निषेधको अवस्था सिर्जना हुनु हुँदैन। धर्मको बारेमा पनि निश्चित रूपमा चाहिँ नि प्रश्न उठाउनु पाउनुपर्छ र अझ प्रश्न मात्र होइन, धर्मका बारेमा त तपाईँको त्यो प्रश्नको मात्र कुरा छैन, हामीले त जनमत सङ्ग्रहमा पनि मतलब के जानुपर्छ भनेर भनिरहेका छौँ। भने सर्वप्रथम यो संविधान बनाउनुभन्दा अगाडि यी दुई तीन कुराहरू बहुत महत्त्वपूर्ण कुरा छ र जसलाई चाहिँ नि मतलब के भने माइनस गरेर चाहिँ नि मतलब निषेध गरेर चाहिँ नि मतलब के भने हामीले सोच्यौँ भने हाम्रो भविष्य अन्धकार छ र हाम्रो राज्यको भविष्य, देशको भविष्य अन्धकार छ। हामी नेपाल र नेपालीको लागि चाहिँ नि मतलब के भने ज्यादै खतरापूर्ण छ भन्ने कुरा हामीले बुझेका छौँ र हामी त्यही बुझेका कुराहरू तपाईँ घर घरमा सबै दर्शकहरूलाई हामी बुझाउन चाहन्छौँ कि प्रत्येक नागरिकले यो कुरो बुझ्नुपर्छ कि यो देश हिन्दूहरूको हो, हिन्दुत्व हुन्छ र विश्वको एकमात्र हिन्दू राज्य नेपाल घुसपेटबाट निर्मित धर्मनिरपेक्ष समाप्त हुनुपर्छ र यसका विरुद्धमा प्रश्न उठाउन पाइन्न भन्ने कुरा निषेधको चाहिँ मतलब के भने आदेश दिने अधिकार संसदलाई छैन अथवा संविधान सभालाई छैन र संविधान सभाका अध्यक्षलाई पनि छैन। र त्यो किसिमको चाहिँ मतलब के भने यदि निषेधको चाहिँ मतलब के भने प्रश्न गर्छ भने त्यो प्रश्नावलीमा प्रत्येक मतलब के भने व्यक्तिले चाहिँ निषेध गर्न सक्छ र त्यसमा बहिष्कार गर्न सक्छ। यदि बहिष्कार गरेन भने त्यो नेपाली होइन र त्यो हिन्दूवादी होइन, यो पक्का हो। र नेपालको हितको लागि पनि त्यसले काम गरेको छैन भनेर हामी ठोक्कासँगले हामी भन्न सक्छौँ। त्यस कारणले यस्तो किसिमको एउटा महत्त्वपूर्ण अहम प्रश्नलाई तपाईँले माइनस गर्न पाउनुहुन्न।
कालो सूर्य।
अहिले प्रश्नावलीमा प्रश्नै उठाउन नपाउने भन्ने कुरा जुन आएको छ, यो कुरा चाहिँ अत्यन्त चाहिँ हामीप्रतिको एउटा अन्याय छ। यो अन्यायमाथि हामीले चाहिँ मतलब बोल्नुपर्छ र घर घरबाट, ठाउँ ठाउँबाट, टोल टोलबाट, गाउँ गाउँबाट, नगर नगरबाट अब हामीले के चाहिँ प्रश्न उठाउनु पर्यो भने जुन प्रश्नावलीमा मतलब के धर्मनिरपेक्षको बारेमा बोल्न पाइन्न भनेको छ, जुन प्रश्नावलीमा सङ्घीयताको बारेमा बोल्न पाइन्न भनेको छ भने के का बारेमा बोल्ने त अब हामीले हामीलाई भन्नु पर्यो, हामीलाई सिकाउनु पर्यो त्यसो तपाईँहरूले। त्यस कारणले यो नेपालमा सङ्घीयताको व्यवस्था हुनै सकेन, सङ्घीय राज्य व्यवस्था कुनै हालतले चल्न सक्दैन, त्यो हामीले बार बार भनिरहेका छौँ। किन सक्दैन भन्ने कुरा नै हामीले चाहिँ प्रश्न चाहिँ गरेका छौँ। र धर्मनिरपेक्ष पनि मतलब के भने कुनै हालतले हामी स्वीकार गर्न तयार छैनौँ। हामीलाई विश्वको एकमात्र हिन्दू राज्य नेपाल, त्यो हिन्दू राज्य नेपालै रहनुपर्छ। जसरी 24वटा घोषित मतलब के भने इस्लामिक राज्यहरू छन्, 2 दर्जन अर्थात् 36वटा चाहिँ तपाईँको चाहिँ क्रिस्चियन चाहिँ घोषित राज्य छन्, जसमा बाइबललाई चाहिँ मतलब के भने समातेर चाहिँ शपथ लिनुपर्छ राज्य प्रमुखले, राष्ट्र प्रमुखले, र कुरानलाई चाहिँ मतलब के भने हातमा लिएर चाहिँ शपथ लिनुपर्छ इस्लामिक राज्यहरूमा सरकार प्रमुखहरूले। तर नेपालमा त्यो कुरो हराएर गएको छ र ईश्वरको नाउँमा पनि नभएर जनताको नाउँमा शपथ भन्छ। कस्तो किसिमको मतलब के भने एब्स्ट्र्याक्ट कुरा गरेको, जनताको नाउँमा नि शपथ हुन्छ, एउटा मूर्खताको पनि हद हुन्छ नि। शपथ के का लागि? ईश्वरको नाउँमा शपथ लिनुपर्छ। मनसा वाचा कर्मणा म सत्य गर्छु, म सत्य बोल्छु, सत्यताको आधारमा काम गर्छु, एउटा साक्षी राख्नुपर्छ। त्यो हो ईश्वर, त्यो हो मोहम्मद, कुरानको चाहिँ नि तपाईँको चाहिँ नि मतलब जसलाई चाहिँ नि मतलब इङ्गित गरेको खुदा, बाइबलमा क्रिस्चियन, क्रिस्चियनमा बाइबल। त त्यसैले सबै देशले आफ्नो किसिमबाट धर्म मानेको छ भने नेपाल चाहिँ नि मतलब किन आफ्नो हिन्दू राज्य हुँदा कसरी चाहिँ नमान्ने? यहाँका अहिले अन्तरिम संविधानबाट चाहिँ आएका सरकारहरूले जनताको नाउँमा शपथ लिएका छन्। त्यो कुनै हालतले पनि कदापि हुन सक्दैन। जनता भने को? किनभने जनतालाई धोका दिएर तपाईँले काम गरिराख्नु भएको छ, फेरि जनताको नाउँमा कसरी शपथ लिनुहुन्छ? दिनुहोस् त, भगवान्लाई धोका दिनुहोस् त, भगवान्ले तपाईँलाई दण्ड दिन्छ, तर जनताले दण्ड दिनु रहन्छ। यो त जनता जनार्दन हो। जनता त यति मतलब सोझो छ, यति भगवान् जस्तो छ कि तपाईँलाई के पनि गरिरहेको छैन। त भने तपाईँले जुन किसिमको अख्तियारी गर्न खोज्नु भएको छ नेपालमा, त्यो कुरो हुन सक्दैन। त्यस कारणले धर्मनिरपेक्षको बारेमा प्रश्न गर्न पाइन्न भन्ने कुरा पनि एकदम हामी स्वीकार गर्न सक्दैनौँ र हरेक जनताले स्वीकार गर्न सक्दैन भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै सङ्घीयताको चाहिँ विरुद्ध अनि प्रश्नावली तयार गर्न पाइन्न भन्ने कुरा जो तपाईँले भन्नुभएको छ त्यो पनि मतलब के भने हुँदैन। किनभने सङ्घीयता यो देशमा एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, सङ्घीय राज्य व्यवस्थै चल्न सक्दैन। यदि तपाईँ चलाउन खोज्नुभयो भने हामीले धेरै पटक भनिसक्यौँ कि तपाईँले सङ्घीय राज्य व्यवस्था सञ्चालन गरेको भोलिपल्ट घर घरमा झगडा हुन्छ, टोल टोलमा झगडा हुन्छ, प्रदेश र जिल्ला जिल्लामा झगडा हुन्छ र तपाईँको चाहिँ मारकाट गर्न थाल्छन्। किनभने तँ जाति र म बेजाति भनेर चाहिँ मतलब कुरा हुन्छ। जातीय चाहिँ यदि मतलब के भने आधारमा तपाईँले सङ्घ खडा गर्नुभयो भने र भाषिक आधारमा सङ्घ खडा गर्नुभयो भने भाषाको चाहिँ विषयमा तपाईँलाई चाहिँ प्रब्लम हुन्छ, तपाईँलाई मुस्किल पर्न सक्छ। कतिवटा भाषा छन्, अब भोलि तपाईँ जति भाषा छ त्यतिलाई चाहिँ तपाईँ चाहिँ मतलब के भने भन्दै जानुहोस्, गर्दै जानुहोस्, त्यसपछि तपाईँको चाहिँ मतलब के भने तपाईँले कतिवटा सङ्घ बाँड्नुहुन्छ भाषाको आधारमा। हाम्रो नेपालमा अहिले 57वटा भाषा सञ्चालित छ। भन्नुहोस् कतिवटा चाहिँ मतलब के भने तपाईँ भाषा अनुसार राज्य बाँड्नुहुन्छ। आज तपाईँको नेवारी चाहिँ तपाईँको भाषाको कुरा गर्नुहुन्छ भने काठमाडौँको भाषा र भक्तपुरको भाषा मिल्दैन, भक्तपुरको भाषा र धुलीखेलको भाषा मिल्दैन, धुलीखेलको र चाहिँ तपाईँको दोलखाको गएर भाषा मिल्दैन, दोलखाको नेवारी भाषा र डोटीको नेवारी भाषा मिल्दैन। अब तपाईँ के गर्नुहुन्छ होला भन्नुहोस्? हरेक ठाउँमा नेवार राज्यको खडा गर्नुहुन्छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कति नेवार छन् तपाईँलाई थाहा छ? तपाईँको लेखा छन्? पश्चिममा भन्नुहुन्छ भने तपाईँको ठुलो बस्ती छ डोटीमा, त्यसपछि बागलुङमा ठुलो बस्ती छ, त्यसपछि तपाईँको चाहिँ पोखरामा ठुलो बस्ती छ, पाल्पामा ठुलो बस्ती, कति ठाउँमा तपाईँ चाहिँ मतलब नेवार राज्य बन्दोबस्त गर्नुहुन्छ? तमाङकै कुरा गर्नुहोस्। त्यसैले यो नचाहिने चाहिने मतलब के हो भने तपाईँहरूले आवाज उठाएर जनतालाई भड्काएर चाहिँ तपाईँले स्वार्थ सिद्धि त गर्नुभयो, तर तपाईँले विष रोपण गर्नुभएको छ, त्यो विष रोपणबाट तपाईँ आफै फस्नुहुन्छ। यसमा मतलब के भने भोलि तपाईँ आफै समाप्तिको बाटोमा लाग्नुहुन्छ। त्यस कारणले प्रश्नावली तयार गर्दा तपाईँले यी सबै कुरालाई विचार गरेर प्रश्नावली तयार गर्नुहोस्। तपाईँलाई स्पष्ट बताइदिउँ, प्रश्नावली तयार गर्दा तपाईँले धर्मनिरपेक्षको धर्मको बारेमा प्रश्नावली तयार गर्नुपर्छ। प्रश्नावली तयार गर्दा तपाईँले चाहिँ सङ्घीयताको चाहिँ बारेमा प्रश्नावली तयार गर्नु ठिक छ। तपाईँ चाहिँ प्रक्रियाको आधारमा तपाईँ जित्न सक्नुहुन्छ, जित्नुहोस्, तर त्यहाँ अल्पसङ्ख्या पनि त छ नि, त्यसले पनि त मतलब किन के काम गर्छ। र त्यस्तै गणतन्त्रको बारेमा पनि तपाईँ प्रश्नावली तयार गर्नुपर्छ र तपाईँको चाहिँ मतलब के प्रक्रिया अन्तर्गत ठिक छ, तपाईँले मतलब प्राप्त गर्नुहोला, तर त्यो प्रश्न त त्यहाँ रहन्छ, त्यहाँ इतिहास रहन्छ। त्यसैले यी महत्त्वपूर्ण कुरा, अहम कुराहरूलाई चाहिँ तपाईँले बिर्सिन पाइन्न र त्यो चाहिँ के भने तपाईँ यसलाई चाहिँ प्रश्नावलीमा राख्नुहोस् र यो कुराहरू प्रश्नको साथसाथै जनमतमा जाने पनि व्यवस्था गर्नुहोस् भन्ने हाम्रो मूल आग्रह हो। आज समयले हामीलाई बिदा दिएको छ र यति भन्दै भोलि फेरि हामी अर्को विषय लिएर तपाईँसँग उपस्थित हुने बाचा गर्दै आज हामी कालो सूर्य युनिट बिदा चाहन्छौँ। सुप्रभात, नमस्कार। तपाईँको दिन राम्रो रहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।